मेरो भिडियो बनाइदिनु अलिकति।
के?
मेरो भिडियो बनाइदिनु अलिकति। अँ, यो सेलाई सिद्धेछ है। यो खाएको भ्याएको नै।
त्यसरी त कहाँ तिमीले सबै तिमीले खानु, मेरो भएको पनि खाइदिनु।
आजको मेरो भिडियो हेर्नुभयो होला साथीहरू है। ओमजीले चाहिँ गिटार बजाएको छ है। फर्स्ट स्टेज प्रोग्राम होइन तपाईँको? हँ? अनि तपाईँहरूको साथीहरूको नाम भन्नु त। गिटारिस्ट, भोकलिस्टको नाम भन्नु न। भन्नु न, एकजना त युट्युबर भाइ होइन, भन्नु न बिचरा। के अरे पोखरेली केटो। हाम्रो गिटारिस्ट चाहिँ एकजना सुशील भाइ हुनुहुन्थ्यो, एकजना लाल दाई हुनुहुन्थ्यो, एकजना
एकजना लाल, अशोक।
अशोक भाइ चाहिँ पोखरेली केटोको भाइ हो है। उहाँले चाहिँ डेली भ्लग बनाउनुहुन्छ।
ल।
अनि अनुभव भनिदिनु नि त, फर्स्ट स्टेज पर्फर्मेन्सको कस्तो भयो अनुभव? तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, हेर्न नबिर्सिनु होला है। आजको चाहिँ जस्ट मेरो बुढाको मात्र छ, खाएको बजाएको है। र बिहान चाहिँ मैले त्यो भिडियो बिहान नै राखेको थियो, अनि कपिराइट आएर चाहिँ मैले फेरि डिलिट गरेर किन कपिराइट आएछ भनेर फेरि हेरेको त त्यो खाएको मोमो खाएको भिडियोमा चाहिँ ब्याक साइडमा चाहिँ म्युजिक बजेको रहेछ, त्यही भएर कम्पनीले कपिराइट हान्दो रहेछ है। म त त्यो गीत चाहिँ कपिराइट भयो रहेछ कि भन्ने सोचेको त होइन रहेछ, फेरि राखेको छु, हेर्नु पऱ्यो अब अहिले कस्तो भएको छ। हामी चाहिँ यो दाइको शिला बेकरीमा आएर स्यान्डविच खाँदैछौँ। शिला बेकरीको बिग साउजी अनि उता स्मल साउजी। पार्लरमा चाहिँ यो मेहन्दी लगाउन गएको भिडियो बनाएको थियो है। त्यो पछि चाहिँ मैले भिडियो नै खिचेन साथीहरू है। यो चाहिँ 250 रुपियाँको मेहन्दी हो है साथीहरू। बाबु यो बत्ती बालिदेऊ न। अँ, अघि कहाँको बत्ती बालेको उज्यालो भएको छ।
किराहरू।
ए उतापट्टिको बालिदेऊ, उतापट्टिको किराना आउने बत्ती। अँ हो रे ट्युबलाइट। ल हेरी यो मेहन्दी लगाउनु गएको थिएँ साथीहरू है बिहान। अनि अलिकति भोलिको लागि चाहिँ कपडा किन्न गएको थिएँ। भोलि चाहिँ मेरो बुहारीको चाहिँ अस्ति बेबी सावर भएको नानीको चाहिँ बहिनीको चाहिँ छोरा भएको छ, अनि उसको चाहिँ न्वारन हो। अनि भोलि चाहिँ त्यहाँ जाने भनेर कपडा किन्न गएको छु म बिहान खास है। अनि त्यही बाटो चाहिँ यो मेहन्दी पनि लगाइहालेँ है। र अहिले चाहिँ उहाँजीलाई चाहिँ स्यान्डविच खान मन लाग्यो अरे, बिमार भएको बेलामा मासु दिनदिनै खायो, हेभी खाना भयो, यहाँ स्यान्डविच खान्छ भनेर स्यान्डविच खान आएको छ। मसित चिया छ है, अनि म चियामा चाहिँ पाउरोटी दुबार खान मन लाग्यो, त्यही भएर चाहिँ यसरी खान मन लाग्यो हेर्नु है।
मेकअपको यति मात्रै हो।
त्यो भाटभटेनीमा पनि छ र?
छैन, यसको यस्तो सिस्टम छ क्या दिदी, यो खाली आउँछ।
अँ।
अनि तपाईँको यो राख्ने, यो खस्दैन क्या।
ए, कलर चुज गरेर राख्ने हो? ए।
तर मैले यो चलाएको एकदम राम्रो लाग्यो, ट्रान्सलुसेन्ट पाउडर।
बबी दिदीलाई नि एकदम मनपर्छ क्या।
कस्तो मन पर्यो।
Loose powder.
मैले चलाइसकेँ। मैले भन्न नहुने र मैले हिजो मेकअपमा ट्राई गरेँ हो, कस्तो हुन्छ भनेर।
हुन्छ भन्न।
फेरि यता सत्य बोल्ने बानी छ अरे क्या।
भन्नु हुन्छ। यो फेरि एसपिएफ हो क्या दिदी, स्किन केयर नै।
अँ।
तपाईँको कस्तो हुन्छ उतापट्टि यो एकचोटि हात यो ट्याप गरेर लगाउने, थोरै लगाए पनि तपाईँको पुग्छ।
दिदी, अनि पार्लरमा स्टुडेन्ट कतिजना छ? 15 जना भन्नाले तपाईँको पर्सनल हो कि वडाले दिएको?
पर्सनल अहिले त वडाको त छैन, अब यो लास्ट हो त आफै दिएको त है, वडाको दिएको त छैन, अब नयाँ बजेटले होला।
ए। ए, भ्याइयो। संस्था पनि चलेको चलाइसक्यो र होइन? अस्ति अधिवेशन होइन तपाईँहरूको?
एकदम लेट भयो के।
ए।